मुकुलुम संरक्षकहरूको सम्मान गर,
सम्मान गर, सम्मान गर। बन्द गर। केबुल कार निर्माण खारेज गर। मुकुमलुङमा केबल कार चाहिँदैन,
झुटा मुद्दा लगाएर दुःख दिन पाइँदैन,
पाइँदैन, पाइँदैन। कारबाही गर, कारबाही गर।
फुङलिङ काण्डको न्यायिक छानबिन गर,
छानबिन गर, छानबिन गर।
मुकुलुम संरक्षकहरूलाई अपराधीकरण गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
मुकुलुम संरक्षकहरूको सम्मान गर,
सम्मान गर, सम्मान गर।
मुद्दा लगाएर दुःख दिन पाइँदैन,
पाइँदैन, पाइँदैन।
धर्ममा व्यापारीकरण बन्द गर,
बन्द गर, बन्द गर।
राज्य आतंक बन्द गर।
बन्द गर, बन्द।
यसमा के छ भने हाम्रो आजको जुन कार्यक्रम सेड्युल अनुसार चाहिँ हाम्रो जुन कुपन्डोलको पुलबाट चाहिँ र्याली गरेर माइती घरमा एकछिन हामी कोण सभा गर्छौँ। र यसमा के छ भने हाम्रो आजको जुन कार्यक्रम सेड्युल अनुसार चाहिँ हाम्रो जुन कुपन्डोलको पुलबाट चाहिँ र्याली गरेर माइती घरमा एकछिन हामी कोण सभा गर्छौँ र त्यसपछि सिंहदरबार घेराउ भनेको छ। अब यहाँको परिस्थिति के हुन्छ, खासमा हाम्रो चाहिँ आज शान्तिपूर्ण र सौहार्दपूर्ण चाहिँ कार्यक्रम हो। अब त्यसपछि चाहिँ यहाँ कोण सभा केही गरेपछि हामी त्यहाँ जाने भन्ने मनस्थिति चाहिँ बनाएको छौँ। आन्दोलन धेरै भनेपछि यो त हाम्रो भित्री लडाइँ त पहिल्यैदेखि नै हो, जुन चाहिँ हामी आदिवासीहरूको त्यही माथि पनि लिम्बू याक्थुङहरूको चाहिँ मुन्दुमी स्थल चाहिँ जुन हाम्रो मुकुलुममा चाहिँ केबल कार बन्दै गइराख्दाखेरि त्यहाँको चाहिँ सांस्कृतिक जुन चाहिँ आर्थिक रूपमा परम्परागत रूपमा चाहिँ मुन्दुमी स्थलमा चाहिँ एउटा ज्याजती भएको छ। त्यो विरुद्धमा चाहिँ हामीले हाम्रो चाहिँ मुन्दुमी स्थल चाहिँ सांस्कृतिक रूपमा बच्नुपर्छ भनेर हाम्रो माग हो। जुन चाहिँ केबल कार एउटा व्यक्तिको चाहिँ रूपमा चाहिँ व्यापार हुँदैछ, धर्ममा चाहिँ जुन व्यापारीकरण हुँदैछ हाम्रो भूमिमाथि, त्यो चाहिँ केबल कार चाहिँ बन्नु हुँदैन र खारेज हुनुपर्छ। र त्यसमा चाहिँ हाम्रो यदि केबल कार बन्नुभन्दा अगाडि त्यहाँको जुन जग्गा जमिनहरू थियो, जुन चाहिँ हाम्रो 8 लाखमा किनेको जग्गा चाहिँ हाम्रो 29 कि कति 25 करोडको कुरा आएको छ, यस्तो कुराहरू चाहिँ यो भ्रष्टाचारको कुराहरू छ। जुन त्यो गर्दै गर्दाखेरि हामीले जुन हाम्रो भूमि चाहिँ हाम्रो हुनुपर्छ, हामी बचाउनुपर्छ, मुकुलुम संरक्षणको रूपमा हामी लाग्दाखेरि चाहिँ जुन हाम्रो मुकुलुम संरक्षणकारीहरूलाई चाहिँ राज्यले चाहिँ एउटा आदेश दिएर चाहिँ एउटा सिडिओले आदेश दिएर गोली हानेको छ। त्यो गोली हानेकोहरूको लागि चाहिँ जुन गोली हान्ने आदेश दिने र गोली हान्नेहरूलाई चाहिँ जुन प्रहरी प्रशासन र राज्यलाई चाहिँ हाम्रो चाहिँ के छ माग छ भने कारबाही हुनुपर्छ र छानबिन हुनुपर्छ भनेको छ। अहिलेको यो गणतन्त्र र सङ्घीयता लोकतन्त्रमा पनि हामीले यसरी बोल्न पाउँदैन भने, हाम्रो आफ्नो कुराहरू चाहिँ राख्न पाउँदैन भने यो के को लागि गणतन्त्र, के को लागि सङ्घीयता भनेर चाहिँ हाम्रो मुकुलुममा केबल कार बन्नु हुँदैन। र जुन भ्रष्टाचारको रूपमा, भ्रष्टाचारी रूपमा चाहिँ जुन केबल कार बन्दैछ, एउटा चन्द्र ढकालले चाहिँ गर्दैछ, त्यो हुनु हुँदैन। र त्यहाँको चाहिँ परम्परागत रूपमा सांस्कृतिक आर्थिक जुन चाहिँ हाम्रो रैथाने चाहिँ त्यहाँ जीवन पद्धतिहरू छ त्यो नष्ट हुनु हुँदैन। त्यहाँको चाहिँ प्राकृतिक स्रोत साधनमाथिहरू चाहिँ दोहन हुनु हुँदैन भनेर चाहिँ हाम्रो माग हो। र त्यो माग चाहिँ हाम्रो निरन्तर छ र निरन्तर हुँदै गर्दाखेरि यो चैत महिनाभरि हामी तेस्रो चरणको आन्दोलनको चाहिँ घोषणा गरिराख्दाखेरि हामी चरणबद्ध रूपमा नै प्रत्येक दिन चाहिँ आन्दोलन हुँदैछ र गर्दैछौँ। र यो आन्दोलन चाहिँ कसैलाई हामीले खराब गर्नको लागि होइन, विकासको विरुद्ध पनि होइन, तर हाम्रो जुन ताप्लेजुङको फुङलिङमा चाहिँ, फुङलिङको चाहिँ मुकुलुममा चाहिँ जुन केबल कार बन्दै गर्दाखेरि त्यहाँको आदिवासी विशेष गरेर लिम्बू आदिवासीहरूलाई चाहिँ एपिक नगरिकन त्यहाँनिर चाहिँ रातारात एउटा व्यापारीले चाहिँ जुन केबल कार बनाउँदैछ त्यो निर्माणको विरुद्धमा मात्रै हाम्रो आवाज हो। हाम्रो यो आन्दोलन, यो हाम्रो मागहरू भनेको चाहिँ एकजना एउटा समुदायको नभएर सम्पूर्ण आदिवासीहरूको। यो चाहिँ किनभने हामी सामूहिक कुरा गर्छौँ, हामी सामूहिकताको कुरा गर्छौँ, हामी एउटाको कुरा गर्दैनौँ, व्यक्तिको कुरा गर्दैनौँ। सामुदायिक कुरा गर्दाखेरि हाम्रो चाहिँ समाजमा चाहिँ एउटा सामूहिक कुरा गर्दाखेरि यो सबै विभिन्न सङ्घ संस्थाहरू, आदिवासीहरू र जो जो हुनुहुन्छ हाम्रो पहिचानवादीहरू, यो पहिचानको लडाइँ हो। र यो लडाइँमा चाहिँ हामी सबै ठाउँहरूबाट विभिन्न आफ्नो जुन प्रतिनिधित्व गर्नुभएको छ उहाँहरू सबैको चाहिँ यो जमघट भएर सबैको लागि हामीलाई तराई हिमाल पहाडलाई दुख्दा सबैलाई दुख्नुपर्छ भनेर चाहिँ यो हामी लागि परेको छौँ। र यो आन्दोलन चाहिँ हाम्रो अहिलेसम्म शान्तिपूर्ण नै छ, तर शान्तिपूर्ण आन्दोलन गरिराख्दाखेरि सरकारले चाहिँ प्रहरी दमन गर्नु लगायो, त्यो विरुद्ध हामी अलिकति अराजकता मात्रै हुनु परेको। यसको मतलब जुन चाहिँ संरक्षकहरू जुन चाहिँ एउटा सङ्घर्ष समितिले आयोजना गरेको कार्यक्रम जुन चाहिँ धरना छ, हाम्रो आन्दोलन छ, हाम्रो मागहरू छ, योलाई चाहिँ एउटा आन्दोलनको रूपमा चाहिँ एउटा नराम्रो दिएको छ। तर यो होइन, यो ट्याग लगाएको छ। यो चाहिँ हाम्रो माग, हाम्रो चाहिँ जुन संरक्षककारीहरूलाई जुन शान्तिपूर्ण गरेको अवस्थामा पनि उहाँहरूलाई धरपकड गरेर अश्रु ग्यास चाहिँ फ्याँकेर त्यसमाथि पनि त्यसमा आदिवासी महिलाहरू छन्, बालबच्चाहरू छन्, त्यसमा बुढाबुढीहरू छन्, ज्येष्ठ नागरिकहरू छन् र हाम्रो युवाहरूलाई चाहिँ त्यहाँ धरपकड गरेर चाहिँ यहाँ विशेष गरेर महिलाहरूलाई टार्गेट गरेर चाहिँ गरेको छ। उनीहरूलाई चाहिँ जुन एउटा छोरालाई गोली लाग्दा आमालाई पनि हुन्छ, दिदीबहिनीलाई, त्यहाँको उसको श्रीमतीलाई, छोराछोरी सबैलाई असर पर्छ। यो चाहिँ यो ज्यादती बन्द हुनुपर्छ र हामीले हाम्रो माग सम्बोधन गर्नको लागि हामी सडकमा आउँदा र हामी जुन मुकुलुम बनाउने जुन चाहिँ केबल कारको स्टेसन छ त्यहाँनिर चाहिँ हामी आन्दोलन गर्दा शान्तिपूर्ण धरना बस्दाखेरि चाहिँ यो प्रहरी प्रशासनले गरेको र त्यहाँको सिडिओले चाहिँ आदेश दिएको विरुद्धमा हामी चाहिँ छौँ र हामी शान्तिपूर्ण नै छौँ र शान्तिपूर्ण नै रहनेछौँ। र यसको लागि राज्यले चाहिँ दुई पक्ष बसेर यसलाई चाहिँ सम्बोधन गरिनुपर्छ, नत्र भने यो।